नमस्कार, म प्रज्वल छेत्री, खोजखबरमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। टिस्टा रिभर राफ्टिङमा पर्यटकहरूको सुरक्षालाई लिएर फेरि उठ्यो सवाल। त्रिवेणीमा हुँदैछ जोय राइड, पर्यटकहरूका लागि छैन कुनै सुरक्षा व्यवस्था। 27 माइल रेली पर्यटन स्थलमा वनभोज खेल्न आउने पर्यटकहरूको बढ्दैछ घुइँचो। क्षेत्रको पर्यटन विकासका लागि 14देखि 26 जनवरीसम्म हुँदैछ माघे मेलाको आयोजन। अनि जनकल्याण ट्रस्टको वार्षिक कार्यक्रम, योगराज पौडेल दोस्रो जनकल्याण विशिष्ट सम्मानले सम्मानित। दार्जिलिङमा साहसिक पर्यटनको रूपमा चिनिने प्रसिद्ध टिस्टा रिभर राफ्टिङ केही लापरवाहीहरूको कारण घरिघरि विवादमा पर्दै आएको छ। फेरि यसपल्ट त्रिवेणीमा लाइफ ज्याकेट बिना नै बोटिङ गर्दै गरेको भिडियो अघि आएको छ। कम उमेरका किशोरहरूले सञ्चालन गरिरहेको यस बोटिङलाई जोय राइडको नाम दिएको छ। त्रिवेणी उसै पनि पर्यटकीय स्थलको रूपमा प्रसिद्ध ठाउँ हो। अहिले घरि यहाँ कैयौँ पर्यटकहरू आइरहेका छन्। पर्यटकहरूको आकर्षण स्वरूप बोटमा चढेर त्रिवेणी वरपर घुम्ने व्यवस्था गरिएको छ। तर पर्यटकहरूलाई बोटिङ गर्न कुनै पनि सुरक्षा व्यवस्था भने अपनाइएको छैन। न त उनीहरूलाई लाइफ ज्याकेट नै दिइन्छ, न त अरू सुरक्षाका साधनहरू नै छ। यो देखिँदै गरेको भिडियोमा केटाकेटीदेखि लिएर ठुलो गरी एउटै बोटमा झन्डै एक दर्जन मानिसहरू चढाइएको छ। उनीहरू कसैलाई पनि लाइफ ज्याकेट लगाएको छैन। यसरी लापरवाहीपूर्ण बोटिङ गराइँदा यदि कुनै दुर्घटना भए यसको जिम्मेवार को हुन्छ भन्ने कुरा न त प्रशासनलाई हेक्का छ, न त राफ्टिङ व्यवसायहरूसित सम्बन्धितहरूलाई नै। 2018को अक्टोबर महिनामा राफ्टिङ पल्टिएर महाराष्ट्रकी एकजना महिलाको मृत्यु भएको थियो भने त्यसबेला लाइफ ज्याकेट राम्रो नभएको भन्दै धेरै समयको लागि टिस्टा रिभर राफ्टिङ नै बन्द गर्न परेको थियो, जसले गर्दा निकै लामो समयसम्म टिस्टा रिभर राफ्टिङको नराम्रो प्रभाव पर्यटन व्यवसायमा समेत परेको थियो। यसपल्ट झनै लाइफ ज्याकेट समेत नलगाई कम उमेरका किशोरहरूले जोय राइड गराइरहेको भिडियो सार्वजनिक भएपछि प्रशासनलाई पनि तातो लागेको छ। यो खबर अघि आएपछि कालेबुङ महकुमा प्रशासनले यसबारे चासो देखाउँदै टिस्टा रिभर राफ्टिङसित सम्बन्धितहरूलाई लिएर आज बैठक बोलाएको छ। कालेबुङ थाना प्रभारी अनिन्द्य भट्टाचार्यले यसबारे जानकारी गराउँदै बैठकपछि नै यसबारे केही भन्न सकिने बताएका छन्।
कालिम्पोङ डिस्ट्रिक्टमा पर्दैन, त्यो आरआरपिएसमा पाउँछ दार्जिलिङमा। त्यो के घटना आज कम्प्लेनमा सुनेको, एउटा फोन आएको थियो। म आरआरपिएसको पनि जानकारी दिँदैछु और एसडिओ साहबकोमा पनि भनेको छु। एसडिओ साहब आज 3:30 बजे उनीहरू चेम्बरमा सबकै डल्लै ऱ्याफ्टिङ पार्टीलाई लिएर मिटिङ बोलाएको छ एउटा यस विषयको लागि। त्यो मिटिङको पछाडि भन्न सक्छु, मिटिङमै डिसिसन हुन्छ, हामीहरू हेर्दैछौँ यो विषयमा। न, त्यो त हाम्रो एरिया पर्दैन, त्यो हाम्रो त्यो ब्रिजदेखि हाम्रो एरिया छ, ब्रिजको आगे त्यो दार्जिलिङ डिस्ट्रिक्ट पर्छ। त्यो यो सब कुरा दार्जिलिङ आरआरपिएसमा आउँछ, त्रिवेणी आरआरपिएसमै म भाइले भनिदिन्छु।
कुनै समय हिन्दी सिनेमाका प्रख्यात अभिनेता अमिताभ बच्चन समेत आएर सुटिङ गरिसकेको राष्ट्रिय राजमार्ग 10को 27 माइल रेली पर्यटन स्थल अहिलेघरि पर्यटकहरूलाई वनभोज खेल्नका लागि रोजाइको केन्द्र बन्दैछ। रेली पर्यटन स्थल राष्ट्रिय राजमार्ग 10को 27 माइलदेखि 2 किलोमिटर टाढामा रहेको छ भने सिलगढीबाट 45 किलोमिटर मात्र टाढामा अवस्थित छ। नयाँ वर्षको यो नयाँ महिनामा दैनिक 1000 भन्दा अधिक मानिसहरू वनभोज खेल्न आइरहेका छन्। स्थानीय युवाहरूको प्रयासमा नै उक्त पर्यटन स्थल चलिरहेको छ भने पर्यटकहरूको उत्साहजनक उपस्थितिले युवाहरूको पर्यटन विकासको सोचमा अझ टेवा पुगेको छ। टिस्टा रेली डेभलपमेन्ट सोसाइटी अनि सुरुक रेली टुरिज्म सोसाइटीद्वारा व्यवस्थापन गरेर चलाइएको उक्त पर्यटन स्थललाई सुन्दरीकरण पनि स्थानीय युवाहरूले नै आर्थिक सङ्ग्रह गरेर गरिरहेका छन्।
र विशेष गरी हाम्रो यो सुरुवात एउटा कस्तो भनौँ भन्दाखेरि एउटा सानो प्रकारले अनि त्यो दिल्लगी दिल्लगी प्रकारले नै एउटा सुरु भएको चिज हो यो है। र यसमा हाम्रो मुख्य भिजन चाहिँ ठुलै थियो, किनभने यसलाई उन्नति गराएर लानुको लागि हाम्रो एउटा युवावर्गहरूको सोच ठुलो थियो। र विशेष गरी तपाईँहरूलाई यो जनाउन चाहन्छु हाम्रो तर्फबाट है, जुन प्रकारले अहिले यहाँनिर हाम्रो यस टुरिज्मलाई अगाडि बढाउनुको लागि जुन चाहिँ युवावर्गले जमर्को कसिरहेको छ र यो युवावर्गको जमर्कोमा है हामीले यसमा उन्नति हुँदै गरेको पनि देखिरहेको छौँ। र यसमा हामीले ठुलो एउटा सपना बोकिकन अगाडि बढिरहेछौँ, जुन सपनालाई हामी साकार गर्नेछौँ एक दिन भन्ने हाम्रो युवावर्गमा सोच छ, जुन चाहिँ हाम्रो रेली टुरिज्म डेभलपमेन्ट सोसाइटीको है हाम्रो युवावर्गहरूमा। र हाम्रै गोजीबाट हाम्रै यहाँनिर साथीभाइहरू जो देख्नुहुँदैछ अन्यहरू पनि छ, यसमा धेरै मेम्बर्सहरू छ। अनि यो चाहिँ हाम्रो सुरुवात चाहिँ यसरी जिरो लेभलबाट नै अनि हाम्रो व्यक्तिगत कन्ट्रिब्युटबाट नै सुरु भएको चिजहरू। र यसमा हामी आशा गर्छौँ गभर्मेन्टले पनि हाम्रो यस टुरिज्मलाई है उन्नति गर्नको लागि अनि यसलाई हाम्रो टुरिज्मलाई अझै पनि फस्टाएर लानुको लागि है। अनि यो टुरिज्मलाई फस्टाएर लानुको उद्देश्य यो मात्रै होइन कि हामी युवावर्गले मात्रै के गरौँ भन्ने, तर हाम्रो जुन प्रकारले हामीले एउटा त्यो सपना है, एउटा त्यो गोल लिकन हामीले जुन प्रकारले यसमा अगाडि बढिरहेको छौँ र दिनरात एक गरिकन है हाम्रो दाजुभाइहरूले, साथीभाइहरूले, हाम्रो यो टिमले गरिरहेको छ। र यसमा हाम्रो गोजीबाट मात्रै हामीले जति गर्दैछौँ त्यो सकिरहेको छौँ, तर अब आउने समयहरूमा हामी आशा गर्छौँ कि गभर्मेन्टले पनि यसमा धेरै प्रकारको हामीलाई उहाँहरूबाट सहयोग दिनुहुन्छ है। र यो तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको च्यानलहरू मार्फत है हाम्रो गभर्मेन्टमा बस्नुभएका हाम्रो जो पनि है टुरिज्म सेक्टरका हुनुहुन्छ र हाम्रो डिएमज्यूहरू हुनुहुन्छ र अन्य अन्य जति पनि विभागीय क्षेत्रकाहरू हुनुहुन्छ है, उहाँहरूले पनि हेरिकन यो चिजलाई है केही उहाँहरूको पनि नजर है एन्टिनाहरू यतापट्टि अलिकति घुमाएर चाहिँ है हामीलाई पनि यसमा केही उहाँहरूको तर्फबाट, गभर्मेन्टको तर्फबाट है हामीलाई सहयोग दिनु सक्यो भने है हामी यसमा उहाँहरूप्रति पनि आभारी हुन्छौँ। अनि अगाडिबाटै हामी उहाँहरूलाई पनि है आभार व्यक्त गर्छौँ र हामी उहाँहरूको तर्फबाट सहयोगको है अपेक्षा अनि उहाँहरूको जे पनि सहयोग हुन्छ हामी त्यसलाई है सहजै हामी स्वीकार गर्छौँ भन्ने तपाईँहरूको च्यानल मार्फत पनि हामी जानकारी दिन चाहन्छौँ। र यहाँनिर फिसिङ गर्न सकिन्छ। यो जुन चाहिँ यहाँनिर ह्याङ्गिङ ब्रिज छ है, यो ब्रिजको पनि धेरै आजभन्दा 2 वर्ष अगाडि हाम्रै साथीहरूले, हाम्रै दाजुभाइहरूले है 100 डेज अनि आफ्नै गोजीको पैसा लगाइकन यतिको चाहिँ राखिरहेको छ। यो आजभन्दा झन्डै झन्डै 15 वर्ष जस्तो अगाडि बनिएको हो, तर पनि आज एउटा यो डोरीले थामेर बसिरहेको छ। यसमा पनि गभर्मेन्टको नजर परोस् भन्ने हामी है इच्छा जाहेर गर्छौँ यस च्यानल मार्फत। अनि हामी यसलाई पनि लिकिन हामी पिटिसनहरू पनि उहाँहरूलाई दिनेछौँ, किनभने यो एउटा एट्र्याक्टिभ जग्गा, यो एउटा आकर्षण यो जग्गाको है पिकनिक स्पोटको अथवा यो टुरिज्म सेक्टरको एउटा आकर्षित यो एउटा विषयवस्तु पनि छ है। यसलाई पनि हामी तपाईँहरूको माध्यमद्वारा है यो जनाउन चाहन्छौँ। र यहाँनिर यो टुरिज्मलाई लिएर नै हामीले जुन प्रकारले पिकनिक स्पोटहरू गरिरहेको छौँ, यहाँनिर सरसफाइ अति नै राम्रो छ अनि सफा स्वच्छ पानीको छ अनि दाउराहरूको प्रोभाइडहरू छ। यहाँनिर मसिनो मसिनो हटहरू बस्नको लागि यहाँनिर हामीले प्रोभाइडहरू गरिरहेछौँ।
पर्यटन स्थलको व्यवस्थापनलाई लिएर स्थानीय लगायत बाहिरबाट आएका पर्यटकहरूले समेत सराहना व्यक्त गरेका छन्।
त्यसै पिकनिकको हैसियतले चाहिँ आज प्रथमचोटि हो, तर अब हामी रात दिन कालिम्पोङ सिलगढी ओहोरदोहोर गर्दा चाहिँ यो बाटो सधैँ नै हिँड्छौँ, 27 माइलको बाटो। तर यहाँनिर चाहिँ हामी फर्स्ट टाइम आएको पिकनिक खेल्नलाई।
के कस्तो लाग्यो तपाईँलाई?
जग्गा चाहिँ एकदमै रमणीय, एकदमै सफा लाग्यो। पानीको पनि राम्रो उचित व्यवस्था रहेछ। मैले भर्खरै पनि सुने यहाँनिर एउटा कप्परको माइनिङ पनि छ भन्ने कुरा पनि सुने है। यो पनि एउटा रोचक विषय हो, किनभने हामीले जान्नु आवश्यक छ आफ्नो स्थानीय उसमा कतिवटा गुण स्तरको चिजहरू रहेछ भन्ने हामीले अहिले पहिलोचोटि सुन्यौँ। त्यसले गर्दाखेरि अब यो कुरा बाहिर मिडियामा आएपछि मान्छेहरूले थाहा पाएपछि साँच्चै नै वरिपरिका खालि यो कालिम्पोङ भेगका मात्र होइन, सायद सिलगढी यता वरपरको मधेस क्षेत्रकोहरू पनि सायद यो चिज हेर्न पनि आउलान्। त्यसले गर्दा पर्यटकहरूको लागि रमणीय लाग्यो। अब पर्यटक बढेपछि त निश्चय नै यहाँको स्थानीयहरूलाई पनि धेरै नै राम्रो हुन्छ, उहाँहरूको अर्थव्यवस्था पनि सुध्रिने सम्भावना छ।
ये जगह हमको बहुत अच्छा लगा और इस ब्रिज को लाइफ में फर्स्ट देख रही हूँ। ये ब्रिज मुझे अच्छा लगा। ये ब्रिज भी, ये जगह भी अच्छा है। थोड़ा यहाँ पे डेवलपमेंट कर देने से बच्चा लोग के लिए अच्छा होगा, वो खेल सकेगा यहाँ पे। आ सकता है सब लोग, अच्छा लगेगा आने से।
फर्स्ट अफ अल त यहाँको अब जुन नेचर छ, यहाँ सराउन्डिङ सबै राम्रो लाग्यो। र यहाँको अहिले जस्तो प्रकारको एम्बियन्स छ त्यो पनि धेरै राम्रो लाग्यो मलाई। यो जुन चाहिँ पाहाडहरू छ अनि यहाँ त्यहाँनिर पुलहरू रहेछ र खोलाको बिचमा एउटा सानो ब्रिज पनि थियो, त्यो पनि राम्रो लाग्यो मलाई। एक्चुली मलाई चाहिँ क्लासिकल म्युजिक मनपर्छ र अहिले त्यही यहाँ ढुङ्गामाथि बसेर हेर्दाखेरि चाहिँ मलाई त्यो क्लासिकल म्युजिक गाउन प्र्याक्टिस गर्नु चाहिँ मजा आउँछ होला जस्तो लाग्यो, तर यो विदाउट अल these people है, एक्लो हुँदा। तर अहिले यो जुन छ यसमा चाहिँ त्यही गीत, नाच्ने गीतहरू, मेरै एउटा गीत छ हावा सरर, अघि त्यहाँ बज्दै थियो, त्यो एम्बियन्ससँग पुरा मिल्यो मलाई, त्यो चाहिँ राम्रो लाग्यो। जानु छ पहाडमा कुहिरोको बाटो तिमीलाई साथ दिएर हो, तिमीलाई साथ दिएर यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। Thank you.
रेली खोला, खोलामाथिको झोलुङ्गे पुल, मयुर अनि ब्रिटिशकालीन समयमा निर्माण गरिएको ट्रली अर्थात् घिर्लिङको भग्नावेश क्षेत्रको प्रमुख आकर्षण हो। यस क्षेत्रमा बाहिरका पर्यटकहरू समेत स्थानीयको पनि घुइँचो लाग्ने गरेको छ। 27 माइल रेली पर्यटनलाई अझ विकसित गर्ने उद्देश्यले आगामी 14देखि 26 जनवरीसम्म माघे मेला सम्पन्न हुँदैछ। मेलामा ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति हुने आयोजक समितिले जनाएको छ।
सुरुक रेली टुरिज्म वेलफेयर सोसाइटीका प्रेसिडेन्टको हैसियतमा हामीले जुन प्रकारले यस सङ्क्रान्ति मेला 14 जनवरीदेखि 26 जनवरीसम्म आयोजन गरिरहेका छौँ र यस मेलामा हामी सम्पूर्ण हाम्रा भेगवासी लगायत हाम्रा सम्पूर्ण टाढा टाढाबाट हाम्रा यस भेगलाई माया गरेर आउनुहुने मित्रगणहरूलाई हामी उहाँहरूलाई न्यानो अभिवादन दिँदछौँ र यस मकर सङ्क्रान्ति मेलामा तपाईँहरूलाई यस भेगमा निम्ताउँदछौँ र यस हामी टुरिज्म सेक्टरलाई बढावा दिनका निम्ति साथै हामी बेरोजगारी समस्या केही मात्रामा अथवा केही पर्सेन्टेजको मात्रामा हल गर्ने निर्णय लिएको कारणले गर्दा हामी सुरुक रेली टुरिज्म वेलफेयर सोसाइटी लगायत टिस्टा रेली डेभलपमेन्ट वेलफेयर सोसाइटी सँगसँगै हामी एट्याच भएर यो मेला गर्न गइरहेका छौँ। यो विशेष रूपमा यस हाम्रो मकर सङ्क्रान्तिको उपलक्ष्यमा लगाइएको मेलामा चाहिँ हाम्रो नेपालबाट तोक्मे बुढो जस्तो विल्सन विक्रम राई आउनुहुँदैछ, साथै हाम्रो 14 तारिक ओपनिङको दिन फौदा सिंह आउनुहुँदैछ। यस्तै प्रकारले हाम्रा सिक्किमबाट पनि हाम्रा बहिनी निकिता सिन्चुरीज्यू आइरहनु भएको छ र उहाँ पनि भोकलिस्ट हुनुहुन्छ, उहाँले पनि असल प्रदर्शन गर्नुहुन्छ। साथसाथै हामी माझमा 16 तारिक निकिता सिन्चुरी आउनुहुँदैछ भने हामी 19 तारिक नेपालबाट हाम्रा तोक्मे बुढा आउनुहुँदैछ र यसको निम्ति पनि तपाईँहरू आइदिने। र यस्तै प्रकारले हामी समक्ष सिङ्गिङ कम्पिटिसन, डान्स कम्पिटिसन पनि हुनेछ। लगायत हामी माझमा 18 तारिक वर्णमाला सांस्कृतिक कार्यक्रम पनि हुनेछ र यो सांस्कृतिक कार्यक्रममा पनि हेरेर मनोरञ्जन लिएर तपाईँहरू पिकनिक खेल्दै, पिकनिक अथवा वनभोजको तपाईँहरूले मनोरञ्जन लिँदै यस मेलामा पनि प्रवेश गर्न सक्नुहुन्छ। र यो तपाईँहरूको निम्ति हामीले असल रूपमा सेक्युरिटी साथै तपाईँहरूलाई कतिवटा सुविधाजनक सुविधाहरू जस्तै शौचालय, पानी इत्यादिका हामी व्यवस्थाहरू गरेका छौँ र तपाईँहरूलाई केही मात्रामा यहाँनिर टुरिज्म अन्तर्गत रहेका विभिन्न चिजहरू छन्, जस्तो अघि नै भनेका छन् हाम्रा भाइहरूले, जस्तो ताँबाको कपर माइन भनौँ, यो झोलुङ्गे पुल सस्पेन्सन ब्रिज भनौँ अथवा पहिला सुटिङ भएका अमिताभ बच्चनले सुटिङ गर्नुभएका यस घिर्लिङ रोपवे यो पनि अवस्थित छ र यो हेरेर पनि तपाईँहरूले यसमा घुम्दै यस मेलालाई मनोरञ्जन लिन आउन सक्नुहुनेछ।
कालेबुङ लोवर बोङबस्ती स्थित जनकल्याण ट्रस्टको वार्षिक कार्यक्रमबीच स्थानीय योगराज पौडेललाई जनकल्याण विशिष्ट सम्मानले सम्मानित गरिएको छ। कालेबुङमा पौडेल पुस्तक पसलको नाउँ गरी विभिन्न ठाउँमा पसल बसाउन सक्षम एक सफल व्यवसायी, पौरखी तथा समाजसेवकका रूपमा उदाहरणीय व्यक्ति भन्दै ट्रस्टले सम्मान जनाएको हो। आइतबार कालेबुङ लोवर बोङबस्ती स्थित जनकल्याण ट्रस्टको वार्षिक कार्यक्रमबीच उनलाई मुख्य अतिथि मणि ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहको बाहुलीबाट खदा दोसल्ला पहिराई सम्मानपत्र स्मृति चिन्ह प्रदान गरी उक्त सम्मानले सम्मानित गरिएको थियो। कार्यक्रममा राजनीतिज्ञ पी भुवन पी खनाल, पहिलो जनकल्याण विशिष्ट सम्मान प्रापक तथा ब्राइट लाइफ एकाडेमीका प्राचार्य टिबी बस्नेत, शिक्षक सुरजमणि प्रधान विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रमबीच गत वर्ष सिक्किम विश्वविद्यालयबाट वाणिज्य संकाय अन्तर्गत स्नातकोत्तर तहमा स्वर्ण पदक प्राप्त गर्ने अनि गत दिसम्बर महिनामा नेसनल इलिजिबिलिटी टेस्ट उत्तीर्ण गर्ने ट्रस्टकी सदस्य नितिशा भण्डारीलाई पनि उपस्थित अतिथिहरूको बाहुलीबाट खदा दोसल्ला पहिराई सम्मान जनाइएको थियो।
शैक्षिक, सामाजिक, सांस्कृतिक, खेलकुद, उद्यम यस्ता विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने बङबस्ती लगायत कालेबुङ जिल्लामै उदाहरण बन्ने व्यक्ति विशेषलाई प्रत्येक वर्ष जनकल्याण ट्रस्टले जनकल्याण विशिष्ट सम्मानद्वारा विभूषित गर्ने गर्छ। यो गत वर्षदेखि हामीले सुरु गरेका थियौँ। यो चाहिँ भावी पिँढीलाई एउटा प्रोत्साहन होस्, भावी पिँढीले पनि सामाजिक कार्यमा मन बनाओस्, शैक्षिक क्षेत्रमा मन बनाओस्, खेलकुदमा मन बनाओस्, यस्तो उद्देश्य लिएर हामीले यो सम्मान, विशिष्ट सम्मानले विभूषित गर्ने, व्यक्ति विशेषले विभूषित गर्ने गरेका छौँ। यस वर्ष, गत वर्ष हामीले ब्राइट लाइफ एकाडेमीका प्रधान आचार्य टिभी बस्नेत सरलाई पहिलो विशिष्ट जनकल्याण विशिष्ट सम्मानले विभूषित गरेका थियौँ भने यस वर्ष उद्यम क्षेत्रमा एउटा उदाहरण बन्ने समाजसेवक, पौडेल पुस्तक पसलका संस्थापक भनौँ, उहाँले जुन पसल बसाउन सक्नु भन्नुभएको छ, योगराज पौडेलज्यूलाई योपालि दोस्रो जनकल्याण विशिष्ट सम्मानले हामीले सम्मानित गऱ्यौँ। अनि आजको हाम्रो यस कार्यक्रममा, यस जुन चाहिँ सम्मान कार्यक्रम, यो वार्षिक हामीले जनकल्याण सङ्घको वार्षिक दिवसको रूपमा हामी यो कार्यक्रममा चाहिँ यसरी विशिष्ट सम्मान गर्ने दिने गर्छौँ भने आज 24औँ वर्षगाँठको अवसर पारेर यस सम्मान कार्यक्रम आयोजना गरेको थियौँ भने आजको सम्मान कार्यक्रम प्रकाश भण्डारी जो जनकल्याण ट्रस्टका अध्यक्ष हुनुहुन्छ उहाँको अध्यक्षतामा सम्पन्न भएको थियो। आजका मुख्य अतिथि मणि ट्रस्ट का संस्थापक सुभाष मणि सिंह मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। यसरी नै राजनीतिज्ञ, समाजसेवक तथा पर्यावरण चेतनाका सम्पादक आदरणीय भुवन पी खनालज्यू उहाँ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। टिभी बस्नेतज्यू उहाँ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। शिक्षक सुरजमणि प्रधान उहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। र यसरी नै विभिन्न बुङ बस्तीका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सभापति सचिवहरू उहाँहरू आज कार्यक्रममा विशेष उपस्थित रहेको थियो।
खोजखबरमा आजका खबरहरू यति नै। अरू ताजा खबरहरू साथै अन्य जानकारीहरूका निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।